सुरुमा मैले केही विषयहरूमा यहाँहरूलाई जानकारी गराउनेछु। त्यस पछाडि मध्य एसिया, पश्चिम एसिया तथा अफ्रिका महाशाखा प्रमुखबाट उक्त क्षेत्रको पछिल्लो अवस्था, त्यहाँ रहेका नेपालीहरूका सम्बन्धमा आवश्यक काम गर्न गठित इमर्जेन्सी रेस्पोन्स टिम लगायतका विषयमा जानकारी प्रस्तुत हुनेछ। तत्पश्चात कन्सुलर सेवा विभागका महानिर्देशकज्यूबाट उक्त क्षेत्रमा रहेका नेपालीहरूको विवरण सङ्कलनका लागि विकास गरिएको जुन प्रणाली छ, उक्त प्रणाली लगायतका विषयमा जानकारी प्रस्तुत हुनेछ र तत्पश्चात हामीले केही प्रश्नहरू यहाँहरूका जिज्ञासाहरू लिनेछौँ र कार्यक्रम समापन हुनेछ। हामीले यसअगाडिको प्रेस ब्रिफिङमा पनि जानकारी गराएका थियौँ कि खाडी क्षेत्रमा रहेका नेपालीहरूको सुरक्षा नै सबैभन्दा प्रमुख विषय हो नेपालका लागि, हाम्रा लागि। हामीले पहिलो ब्रिफिङमा भनेका थियौँ उहाँहरूको सुरक्षा, उहाँहरूलाई घरभित्र रहन हामीले दिएको निर्देशन, अनुरोध अनि स्थानीय सरकारहरू, त्यहाँका स्थानीय निकायहरू, सम्बन्धित निकायहरूबाट जारी गरिएका सूचनाहरू, त्यो मार्गदर्शनहरू अक्षरशः पालना गर्न, अपडेटेड रहन, सुरक्षित रहन र सम्पर्कमा पनि रहन र केही समस्या भएको खण्डमा सम्पर्कमा आउन, सम्पर्क गर्न भन्ने खालको कुराहरू हामीले यहाँहरूलाई जानकारी गराइ नै सकेका छौँ। यसैबीच एकजना नेपाली युवाले ज्यान गुमाएको दुःखद खबर प्राप्त भइकन हामीले यहाँहरूलाई अवगत गराइसकेका छौँ। उक्त दुःखद खबर जिल्ला प्रशासन कार्यालयको समन्वयमा सम्बन्धित परिवारलाई गराइ पनि सकिएको छ। नेपाली राजदूतावास अबुधाबीबाट शव फिर्ता ल्याउने विषयमा आवश्यक कारबाही पनि अगाडि बढाइएको छ र अहिले उक्त क्षेत्रमा रहेका हाम्रा 10वटा नियोगहरूबाट अरू सबैजना नेपालीहरू सुरक्षित रहनुभएको र ट्रान्जिटमा भएका नेपालीहरू जति पनि ट्रान्जिटमा हुनुहुन्छ, दुबई एयरपोर्ट, शारजा, इभन कुवेतमा पनि र अन्य ठाउँहरूमा भएका नेपालीहरू जुन ट्रान्जिटमा हुनुहुन्छ उहाँहरू समेत सुरक्षित रहनुभएको विषयमा हामीलाई अपडेट्सहरू प्राप्त भएका छन्। उक्त क्षेत्रमा रहेका हाम्रा 10वटै नियोगहरू त्यहाँ स्थित सम्बन्धित सरकारी निकाय, नेपाली समुदाय लगायतसँग नजिकको सम्पर्क र समन्वयमा रहेको, नियोगहरूबाट त्यहाँ घटेका घटनाहरू, सरकारी निकायहरूबाट जारी सूचनाहरू, एडभाइजरी लगायत र नेपालीको अवस्था, समन्वय र पहल लगायतका विषयमा दैनिक रूपमा मन्त्रालयमा प्रतिवेदनहरू प्राप्त भइरहेको लगायतका विषयमा महाशाखा प्रमुखज्यूबाट विस्तृत रूपमा प्रस्तुति हुने नै छ। यति धेरै नेपालीको सुरक्षासँग जोडिएको यो स्केलको समस्याको उचित समाधानका लागि नेपाल सरकारले इमर्जेन्सी रेस्पोन्स टिम गठन गरेको बेहोरा यहाँहरूमा अवगत नै छ। परराष्ट्र सचिवज्यूको संयोजकत्वमा गठित उक्त टोलीमा विभिन्न मन्त्रालयका प्रतिनिधिहरू रहनुभएको छ। यस टोलीको गठनबाट यस विषयमा अझै प्रभावकारी काम गर्न सकिने अपेक्षा रहेको छ र यस विषयमा थप जानकारी पनि हाम्रो महाशाखा प्रमुखज्यूबाट प्रस्तुत हुने नै छ। म यस विषयमा थप बोल्न चाहिनँ। जानकारी समन्वय र सम्भावित उद्धारको हिसाबले सूचना प्रविधिको समेत प्रयोग गरी उक्त क्षेत्रमा रहेका नेपालीहरूको विवरण सङ्कलन कार्य अति नै महत्त्वपूर्ण कार्य हो र यस विषयमा कन्सुलर सेवा विभागबाट आवश्यक अनलाइन फारमहरू विकास गर्ने लगायतका कामहरू भइरहेका छन्। सबैजना त सम्पर्कमा हुनुहुन्न, तर धेरैजसो हाम्रो सम्पर्कमा हुनुहुन्छ, हाम्रो दूतावासहरूको, हाम्रो कन्सुलेट जनरलहरूको सम्पर्कमा हुनुहुन्छ अनि उहाँहरू सुरक्षित हुनुहुन्छ। र यो बेलामा उहाँहरूको लागि खाना बस्न लगायतको व्यवस्था सम्बन्धित एयरलाइन्सले गर्ने नै प्रचलन र त्यो खालको व्यवस्था रहेको हुनाले चाहिँ नआत्तिन र परिवारहरूबाट जति पनि हामीलाई फोनहरू प्राप्त भएका छन् त्यसमा आफ्नो मैले बिहान मात्रै पनि एउटा फोन प्राप्त गरेको थिएँ स्याङ्जा जिल्लाबाट। मेरो आफन्त विदेशबाट खाडी हुँदै आउनुपर्ने, उहाँ अहिले सम्पर्कमा हुनुहुन्न भन्दै हुनुहुन्थ्यो। पछि फेरि उहाँ सम्पर्कमा आउनुभयो भन्ने फोन आउनुभएको थियो। त्यस्तै सबै लगभग 17 लाख प्लस नेपालीहरू त्यहाँ रहेका र ठुलो सङ्ख्यामा त्यो बाटो प्रयोग गरेर बाहिर जाने र आउने ठाउँ रहेको हुनाले सबैको चासो चिन्ता रहेको कुराहरू हामी सबैलाई थाहै छ। एउटा यो, दोस्रो चाहिँ इरानमा रहेका जुन 10जना नेपालीहरू भनेर हामीले सुरुमा भनेका थियौँ, यहाँहरूलाई त्यसमा पछिल्लो के छ होला भन्ने लागि नै राखेको होला, केही अघि महासभा प्रमुखजीबाट आइ नै पनि सक्यो। त्यो 10 जना मध्ये हाम्रो एडभाइजरी फलो गरेर 2 जना त पहिले आइसक्नु भएको कुरा हामीले पहिलो प्रेस ब्रिफिङमै यहाँहरूलाई जानकारी गराएका थियौँ। रहनुभयो 8 जना, 8 जना मध्ये पनि 2 जना बाटोमा लाग्नुभएको भनेको थियौँ अस्ति। उहाँहरू बाटोमा अजरबैजानको बाकु पुग्नुभयो र बाकुबाट फ्लाइट खोलेको बेला पारेर अहिले दुबईमा आइपुग्नु भएको छ र दुबईबाट उहाँ अर्लिएस्ट पोसिबल फ्लाइट जति बेला खुल्छ त्यसमा उहाँ नेपाल आउनुहुन्छ, दुवैजना आउनुहुन्छ र बाँकी 6 जना पनि इरानमै सकुशल हुनुहुन्छ भन्ने पछिल्लो जानकारी हामीलाई प्राप्त भएको छ। र यति जानकारी गराउँदै म फ्लोर खुला रहेको यहाँहरूलाई जानकारी गराउँछु। यहाँहरूका कुनै प्रश्न जिज्ञासा केही भएमा कृपया राखिदिनु होला। प्रश्न जिज्ञासा राख्दा इरानमा रहेका 6 जना नेपालीहरू, 2 जना बाटोमा, 6 जना त्यहाँ, 2 जना नेपाल आइपुगेको भन्ने हामीले भन्यौँ। त्यो 6 जना किन त्यहाँ अहिलेसम्म भन्ने कुरा जुन उठाउनु भएको छ, हामी उहाँहरूसँग केही समय अगाडिसम्म सम्पर्कमै थियौँ, उहाँहरू सुरक्षित नै हुनुहुन्थ्यो। त्यति बेला पनि जब हामीले फेब्रुअरी 1 मा ट्राभल एडभाइजरी जारी गऱ्यौँ, इरानमा भएका नेपालीहरूलाई फर्कन आग्रह गऱ्यौँ र इरानको यात्रा नगर्न भन्यौँ र 13 फेब्रुअरीमा हामीले पुनः ट्राभल एडभाइजरी जारी गरेर अब त यहाँहरू त्यहाँ छोडेर हिँड्नुहोस् नै भन्यौँ। पर्सनली फोन सम्पर्क गरेर पनि उहाँहरूलाई भन्यौँ। तर यहाँले बुझि नै राख्नु भएको छ समग्र त्यो ठाउँको अवस्था, त्यहाँका मिडियाहरू, त्यहाँको सरकारले दिने जानकारी सबै कुरा उहाँहरूले बुझ्नुभयो र कुनै खालको अट्याक हुँदै छैन, कुनै खालको समस्यामा हामी पर्दै छैनौँ भन्ने खालको कुरा उहाँहरूले त्यो अनुसारको उहाँहरूको बुझाइरह्यो र हामी सुरक्षित छौँ, हाम्रो लागि चाहिँ कुनै समस्या छैन भन्ने खालको कुरो उहाँहरूबाट प्राप्त भयो र उहाँहरूलाई हामीले बलजफ्ती गर्ने कुरा पनि भएन। त्यसरी उहाँहरू 6 जना त्यहाँ रहनुभएको हो। र 6 जना मध्येमा 2 जनाको फेरि अर्को मैले सम्झेँ भर्खरै, 6 जना मध्येमा 2 जनाको त्यहाँको रेसिडेन्सी कार्ड एक्सपायर भएको अवस्था र त्यसले गर्दा उहाँहरू चाहेर पनि आउन नसक्ने अवस्था थियो र त्यो रेसिडेन्सी कार्ड 18 मार्च अर्थात् आजको 15 दिन पछाडि मात्रै रिन्यू हुने गरी प्रोसेस हुँदै थियो। अब अहिलेको यो सङ्कटले त्यो लम्बिएला अथवा अझै बढी समय लाग्ला अथवा त्यहाँको अथोरिटिजहरूले यो अवस्था हेरेर छिटो गरिदिनु होला, त्यो छुट्टै कुरा भयो। तर यो खालको अवस्था थियो जस्तो हुँदै नभएको कुराहरू देखाइदिने र 17 लाख प्लस नेपालीहरू भएको ठाउँमा कुनै एउटा सानो कुरा हुँदै नभएको कुरा देखिँदा परिवारलाई र समग्र हामी सबैलाई चिन्ता बढ्नु स्वाभाविक छ। यस्तो बेलामा सत्य तथ्य जानकारी सम्प्रेषण गर्नु साँच्चीकै अति नै महत्त्वपूर्ण छ, यसको ठुलो महत्त्व छ। यसको लागि म यहाँहरूलाई मन्त्रालयको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अनि उक्त क्षेत्रमा रहनुभएका नेपालीहरू संयमित रहन, सजग रहन र सुरक्षित रहनका लागि हामीले फेरि पनि अनुरोध गर्दछौँ। जुन त्यो फलिङ डेब्रीको नजिकै गएर अथवा कुनै त्यस्तो संवेदनशील ठाउँमा बाहिर ननिस्कन भनेको ठाउँमा बाहिर निस्केर जोखिम मोलेर कन्टेन्ट क्रिएट गर्नु त्यो निकै जोखिमपूर्ण हुन्छ। यस्ता कुराहरू नगर्नलाई हामी आग्रह गर्दछौँ। सुरक्षित रहनलाई त्यहाँ जुन जुन एडभाइजरीहरू जारी भएका छन्, जुन गाइडलाइन्सहरू जारी भएका छन्, त्यसको अक्षरशः पालना गर्नुपर्ने नै हुन्छ। उहाँहरूलाई नेपाली समुदाय, नेपाली राजदूतावास, सम्बन्धित निकायहरूसँग पनि सम्पर्कमा रहँदा र हामीले नेपाली दूतावास मार्फत पनि यस्ता खालका कसरी सुरक्षित रहने, सुरक्षाका लागि अवलम्बन गर्नुपर्ने जति पनि नियमहरू छन् त्यसका बारेमा जानकारीहरू प्रवाह गर्दै नै आएका छौँ। नेपाली राजदूतावास अबुधाबीबाट केही बेरमा एउटा सानो यही सम्बन्धी कार्यक्रम पनि हुँदैछ। यो लगायत विविध विषयहरू दुबई स्थित हाम्रो कन्सुलेट जनरलबाट पनि यो खालको कार्यक्रम आयोजना हुँदैछ। कतिपय भर्चुअली पनि कार्यक्रमहरू आयोजना हुँदैछन्। यिनै विषयहरू जानकारी गराउने र सुरक्षित रहने नै मुख्य ध्येय हो। र परिवार र नेपालमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि नआत्तिनु हुन र कुनै पनि नयाँ कुराहरू जति पनि आउँछन् हामीले तत्समयमा जानकारी प्रवाह गर्ने नै छौँ। अपडेटेड रहनुहुन र अफवाहहरूको पछाडि नलाग्नु हुन हामी मन्त्रालयको तर्फबाट हार्दिक अनुरोध गर्दछौँ। संवेदनशील अवस्था छ, घटनाहरू घटिरहेका छन्, अनपेक्षित घटनाहरू समेत घटिरहेका छन् र यस्तो बेलामा सूचना र जानकारीको प्रवाह अति नै महत्त्वपूर्ण हुने गर्दछ। तसर्थ हामीले यो दोस्रो ब्रिफिङ भयो र यसअगाडि पनि विभिन्न ब्रिफिङहरू र प्रेस रिलिजहरू, प्रेस वक्तव्यहरू, हाम्रो ट्विट लगायतहरू, हाम्रो च्यानलहरूबाट यहाँहरूलाई निरन्तर जानकारी गराउने नै छौँ। यस कार्यक्रममा सहभागिताका लागि यहाँहरूलाई फेरि पनि धन्यवाद।